64 बारको मोगो विपश्यना ध्यान शिविर 2 दिनको दिन उपकारी अग्रमहापण्डित मोगो विमल भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरपर धारण गर्दै जो भगवानले बताउनु भएको 84,000 धर्म स्कन्ध मध्ये जो आज तपाईहरूलाई पनि सुन्ने मौका मिलेको छ र मलाई पनि उपकार तिर्ने मौका मिलेको छ र यो एक घण्टा मनलाई बाहिर जान नदिकन सुन्नुहोस्। र यो समय त हुन त गुरु भन्तेजीको देशनाको समय हो र गुरु भन्तेजी आउनु भएन, साना भन्ते आउनुभयो भनेर कतिपयको मनमा त्यतातिर मन गयो भने यतिकै भनेको देशना बुझ्न भन्न त नपर्ने हो, तै पनि भनिदिएको एकैचोटि है, किनकि पृथकजनको मन हुन सक्छ र अब देशना सुन्ने अङ्ग नि हुन्छ नि त। अब देशना सुन्दाखेरि यहाँ भन्तेजीले के देशना गर्नुहुन्छ होला, यो देशना गर्दै हुन्थ्यो भन्ने त्यो बसाइको सुनाइ पनि हुन्छ कि हुन्न? योगीहरूको त्यस्तो बसाइ छ। त्यस्तो बसाइ अरे सुरुक बसेको उद्देश्य नै गल्ती हो अरे। यहाँ भन्तेजीले के देशना गर्नुहुन्छ, यो देशना गर्दै पार उपमा जातकहरू भन्दै पार आफूलाई अब रुचि भएको अनि परमार्थको देशना गर्दै पार खण्डको बारेमा गर्दै पार भन्ने आफ्नो रुचि यो चाहिँ गर्दै हुन्थ्यो भनेर त्यो मनले बसेको रहेछ भने अब यहाँ सबैको रुचि भन्तेजी एक वर्गीले एकैचोटि हुन्छ त हुँदैन। अनि त्यस्तो लिएर बसेको व्यक्तिलाई अब त्यो उद्देश्य लिएर बसेको अब जातक सुन्ने मन भएकालाई अलिकति परमार्थ हुने बित्तिकै ला मैले यो सुन्न मन लागेको थियो भन्ने बित्तिकै भने जति कानमा पर्दैन, बुझ्दा नि बुझिँदैन। अनि भन्ने बित्तिकै बुझेन भने त नोक्सान भयो कि भएन? भनेपछि त्यो बसाइ बसाइ सुनाइ राम्रो होइन। कस्तो सुन्नु अरे त भन्दा यहाँ भन्तेजीले जे देशना गर्नुहुन्छ त्यही सुन्छु, जे भन्नुहुन्छ त्यही सुन्छु, लिन नलिने सही र गल्ती छुट्याउने कसको काम हो? आफ्नो काम। भगवानको शासनमा खुल्ला छ कि छैन? हो त्यस्तो मन राखेर सुन्न सक्नु होला, बुझ्नुभयो नि? अब देशना सुरु गर्छु र जो के देशना गर्छु भन्दा आज तपाईँलाई याद हुनको लागि अलिकति है लामो घाउ चाहिँ छ तर याद गर्नुहोस् है। जस्तै कि अरे अब जो सबसे बढेको राम्रो र अरे घटेको यानि झरेको सबसे राम्रो के हो अरे प्रश्न है, त्यो आफूलाई गर्ने प्रश्न नि, बुझ्नुभयो नि? सबसे बढेको र अरे सबसे घटेको यानि झरेको सबसे राम्रो चाहिँ के हो? दुईटा प्रश्न है एकैचोटि। यो मैले यत्तिकै ल्याएर हालेको होइन नि, पिटकमा वुड्डी सूत्रको आधारमा किम्सु उपततम सेठम किम्सु निपततम वरम भन्ने दुईटा पालीलाई लिएर उपततम जो बढेको यानि यसरी अब बढ्दै बढ्दै आएको के चाहिँ राम्रो हो भन्ने देवताले सोधे। अहिले त्यही देशना गर्ने हो, तर तपाईँलाई याद हुनको लागि यो देशना भएको थियो भनेर मनन हुनको लागि, बुझ्नुभयो नि? गाउँ चाहिँ कसो अरे सबसे बढेको चाहिँ के राम्रो र घटेको चाहिँ सबसे के राम्रो हो अरे हो। त्यो प्रश्न सहित चारवटा प्रश्न गर्छन् अनि त्यहाँपछि त्यहाँ भगवानले जवाब दिएर तपाईँ हामीले सुन्न पाइन्छ। सर्वनियुक्त ज्ञानको जो आधार लिएर सुन्न पाइन्छ तपाईँ हामीले। नभए त झट्टै यत्तिकै सुन्दाखेरि बढेको त अब आफ्नो हिसाबले भनिन्छ नि होइन, साना छोराछोरी भएकालाई छोराछोरी छुट्टो बढ्दै हुन्थ्यो इत्यादि उपमा भनेको है। पृथकजनको देखाए त्यति नै हुन सक्ला ज्ञान कम्ती भए पार, तर अहिले सर्वयुक्त जो ज्ञानको आधार लिएर जो भगवानको शासनमा के हो भनेर छर्लङ्ग कतै पनि यति यहाँ चाहिँ फेर गर्नुपर्छ भन्ने जग्गा छैन। अहिले एउटा देवताले त्यहाँ बिचमा जवाब दिन्छन्, बिचबाट स्यासेर भएर है, अनि तिनको चाहिँ अलिकति छुएन पनि छ, अहिले त्यही आउँछ। अहिले भन्न चाहिँ तपाईँलाई यो देशना गर्छु भनेर तपाईँलाई याद हुनको लागि पहिले भनिदिएको ल। के सूत्र अरे? वुड्डी सूत्र, जो पानीको थोपा भन्ने अर्थ आउँछ। वुड्डी सूत्र पानीको थोपा सूत्र, अहिले त पालीमै आउँछ नि त। हो, त्यो पालीलाई लिएर सूत्र जो अब संगायन गर्दाखेरि त्यो सूत्रलाई वुड्डी सूत्र भन्दै राखिदिनु भएको। अब सुरु गर्छु। जो भगवान एक समयमा श्रावस्तीमा जो जेतवन बिहारमा बिहार लिइराख्नु भएको थियो, बेलुकाको समयमा देवताहरू धेरै देवता भएर भगवानलाई प्रश्न गर्न आए। बुझ्नुभयो नि यसको निदान। अनि श्रावस्तीमा आए अनि भगवानलाई ढोक वन्दनाहरू गरिसकेर अनि त्यहाँ मध्येमा अलिकति ज्ञानी देवताले प्रश्न गर्छ। अनि त्यो प्रश्न कसरी गर्छन् त भन्दा अघि के किम्सु उपततम सेठम किम्सु निपततम वरम किम्सु पवजमानानम किम्सु पवददम वरम भनेर चारवटा प्रश्न गर्छन्। किम्सु उपततम सेठम, उपततम जो दिन प्रतिदिन बढेको चाहिँ, किम्सु के चाहिँ सेठम अति उत्तम हो। अरे तपाईँ हामीलाई जरुरत छ कि छैन? अहिले देवताले सोधे किम्सु निपततम वरम, किम्सु के चिज चाहिँ निपततम दिन प्रतिदिन घटेको चाहिँ नि के चाहिँ नि सबसे राम्रो हो। अरे किम्सु पवजमानानम, पवजमानानम जो हिँड्ने प्राणी मध्येमा किम्सु कुन प्राणी यानि कुन व्यक्ति चाहिँ सेठम अति उत्तम हो। अरे प्रश्नलाई चाहिँ नि भुल्नुभयो भने उत्तरलाई बुझिँदैन है। अहिले तिनवटा भयो। किम्सु पवददम वरम, पवददम जो बोल्ने व्यक्तिहरूमा अरे किम्सु कुनको चाहिँ सेठम अति उत्तम हो। अरे बोल्ने व्यक्तिभरिमा भगवान कुन चाहिँ को चाहिँ बोलेको उत्तम हो भनेर कतिवटा सोध्छन्? चारवटा। यसलाई अब फेरि एकपालि चाहिँ भाषाले भन्छु तपाईँलाई याद हुने गरी, अनि उता उत्तरतिर जाने। अहिले नम्बर एकमा दिन प्रतिदिन बढ्दै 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 आएको चाहिँ के राम्रो हो भगवान अरे, अनि दिन प्रतिदिन घट्दै घट्दै गएको चाहिँ के हो भगवान अरे। बुझ्नुभयो नि? तपाईँलाई सोध्छु र बल्ल अघि लग्छु है अहिले। अनि अर्को चाहिँ नि हिँड्ने प्राणी मध्येमा कुन प्राणी चाहिँ उत्तम राम्रो हो अरे, अनि अर्को चाहिँ बोल्ने व्यक्तिभरिमा को चाहिँ बोलेको सबसे उत्तम राम्रो बोलाइ बोलेको हो भनेर कतिवटा सोधे। प्रश्नलाई आउँदो भयो। अब यसरी एउटा देवताले सोधेका थिए, त्यसमध्येमा अब भगवानले जवाब दिन मात्रै आँट्नु भएको थियो। एउटा देवता के हुन्छन् अरे? अब नेपालीले त्यही भन्नु पर्यो नि, जान्ने भएका, आफू जान्ने भएर अघि सरेर जान्ने परेका। अनि हो त्यतिखेर देवताले जवाब दिन्छन्, तर तिनले दिएको नि सही जति चाहिँ सही नै छ, सही जति नै नि सर्वनियुक्त जस्तो ज्ञान प्राप्त गरेर सम्पूर्णलाई त जान्दछन् त। त्यो जग्गामा जो मेरा गुरुले उत्तम भन्तेले जो देवताको सम्पूर्ण कतै पनि छुएन नहुने गरी भन्ने उनको यो चाहिँ होइन, उनको काम होइन अरे। उनले दिन सक्ने यो सोधाइमा उनले पुरा भन्न सक्ने उनको जो उनीमा भन्न सक्ने यो चाहिँ छैन भन्न खोज्नुभएको। त्यही भएर सम्पूर्ण अलिअलि चाहिँ राम्रो भए जति चाहिँ राम्रो छ, तर विशेष त्यसलाई चाहिँ तपाईँलाई अलिकति बहुसूत्र पनि हुनको लागि भनिदिएको। उता भगवानले भनेकोलाई चाहिँ आफ्नो जिन्दगीमा उतार्छु भनेर चाहिँ मनलाई जाग्रत राखेर सुन्नुहोस् है। अहिले अब देवताले भनेको नि अलिकति भनिदिइहालौँ न। एउटा के भन्छन् देवताले, दिन प्रतिदिन बढेको के हो भनेर यसरी सोद्धा, बीजम उपततम सेटम वुड्डी निपततम वरम गाओ पवजमानानम पुतो पवददम वरो भनेर यो चाहिँ कसले जवाब दिएको हो? देवताले। अब कति सही हुन्छ कति गल्ती हुन्छ आफै विचार्ने, बुझ्नुभयो नि। अब जो बढेको के राम्रो हो भन्दा देवताले चाहिँ बीजम भन्ने जो बिउ चाहिँ अरे पवददम दिन प्रतिदिन बढेको चाहिँ सेठम के हो अरे राम्रो हो अरे, सब हो अरे, राम्रो हो कि होइन? हो नि। अब मकैहरू इत्यादि खानेहरू इत्यादि धानहरू फलेन भने मरिन्छ कि मरिन्न? उनले भने जति सही त छ कि छैन? पुरा सही चाहिँ छैन। अब हामीले अलिकति सोचिहेरौँ त्यो जग्गामा बढेको के को बिउ भनेर त्यहाँ टिचा आएको छैन भने जरकै बिउ फल्दियो भने राम्रो हो त?
त्यही भएर सर्वनियुक्त ज्ञानले जवाब दिएको होइन। अब ठाइतलाउ त सही नै छ, बुझ्नुभयो नि एउटा। अनि अर्को घटेको चाहिँ के राम्रो हो भन्दाखेरि उड्डी निपततम वरम, यो उड्डीलाई लिएर सूत्रको नाम नै उड्डी सूत्र, जो पानी झरेको चाहिँ राम्रो हो अरे। अब पानी झरेन भने कति दुःख पाइन्छ पाइन्न? झरेको भरिमा सबसे राम्रो के हो अरे? पानी। यो चाहिँ देवताका हुने अहिले जवाब चाहिँ। तर त्यो पानी पनि नझरे त दुःख पाइन्छ, झरेको त राम्रै हो। तर अब बगाउने नै गरी ठुलो आइदियो भने त त्यही पानी नराम्रो भइदिन्छ भइदिन्न? यो चाहिँ तपाईँ हामीले अलिकति सोचेर भनेको है, बुझ्नुभयो नि। भन्न खोजेको चाहिँ यो सबै पुरा सही हुन नसकेको कारणलाई भनेको, यसलाई चाहिँ बहुसूत्रको लागि भनेको है। अनि अर्को चाहिँ के सोधेका थिए अरे? हिँड्ने प्राणीमा गाओ पवज माननम, गाओ जो गाई भन्ने प्राणी चाहिँ हिँड्ने प्राणीभरिमा सेठम के हो अरे? उत्तम हो अरे। अब इन्डियाबाट नै मरेर गएका थिए कि जस्तो ती इन्द्र है, अब के अरे ती देवता, त्यो जवाब दिने। किनकि अब हिँड्ने प्राणीभरिमा के श्रेष्ठ अरे? गाई। यो चाहिँ मैले भनेको है, त्यहाँ किताबमा होइन नि, अहिले फेरि किताबमा नि त्यस्तो आउँदो रहेछ भन्नुहुन्छ कि भन्दै। किनकि अब हिँड्ने प्राणीभरिमा के उत्तम अरे? गाई। तर सही भए जति चाहिँ छ, किनकि चलाउन गाईले सम्पूर्ण दिन्छ, त्यसको छालादेखिबाट मासुदेखि लिएर अब जो दिसा पिसाबदेखि टाकटुकदेखिबाट काम दिन्छ कि दिन्न? दिन्छ, दिने जति चाहिँ दिन्छ। तर साँच्ची हिँड्ने भोरीमा उत्तम चाहिँ हुन सक्दैन। यो बुझ्नुभयो नि। तिनटा। नम्बर 4 बोल्ने व्यक्तिमा पुत्तम पवददम वरम अरे। पुत्तम जो छोरा छोरीहरू चाहिँ आमा बाउहरूको लागि छोराछोरी बोले भने अति राम्रो बोलाइ हुन्छ अरे आमा बाउको लागि। अब सुरुमा अलिअलि बल्ल वाक्य फुट्दैछ भने एउटा बोलो भने नि कानमा कति मिठो शब्द जस्तो अर्कै हुन्छ कि हुन्न होला? यो त अब तपाईँले प्रत्यक्ष जान्नुहुन्छ नि। त्यो आमा बाउको लागि छोराछोरीको आवाज अति नै राम्रो बोली जस्तो हुन्छ। भगवान यो चाहिँ नि बोल्ने प्राणीभरिमा जो छोराछोरी चाहिँ आमा बाउको लागि बोलेको उत्तम बोलाइ हो भनेर अहिले देवताले भने। अहिले यसलाई चाहिँ यतिमै छोडिदिउँ है, अहिले यता भगवानले जवाब दिएकोलाई समय धेरै मिल्दैन। र अब भगवानले जवाब दिनुहुन्छ, विजा उपततम सेठम अरे विजा जो ज्ञान भन्ने चाहिँ उपततम दिन प्रतिदिन बढेको चाहिँ सेठम अति उत्तम हो अरे। कति राम्रो शब्द छ कि छैन? थप्ने जग्गा छ होला, आफै फिजारौँ है। लौकिकबाट हेरौँ यानि लोकोत्तरबाट विद्या दिन प्रतिदिन के भएको राम्रो अरे? बढेको राम्रो। यो कसको जवाब हो? भगवानको जवाब हो। अब यसलाई अलिकति फिजार्ने भने लौकिकमै पनि अब बस्न उठ्न जानिएन, बोल्न जानिएन भने दुःख पाइन्छ पाइन्न? पाइन्छ। जब नजानिएन भनेपछि गल्ती हुन्छ। नम्बर एकमा जानिएन भने है, जानिएन भने के हुन्छ अरे? गल्ती भयो भने उता दुःख पाइन्छ। दुःख केलाई पाएको भन्दाखेरि गल्ती हुनाले। बुझ्नुभयो नि? दुःख केलाई पाइएको अरे? गल्ती केलाई भएको? नजान्नाले। त्यही भएर भगवानले जो अब फेरि फेरि उल्टो हेरिदिनुहोस्, जान्ने बित्तिकै सही हुन्छ, सही भयो भने सुख मिल्छ। भनेपछि जान्नको लागि दिन प्रतिदिन बढ्न पर्छ भन्ने लौकिकबाट हेर्दा नि थाहा हुन्छ कि हुन्न? हुन्छ। दिन प्रतिदिन चाहिँ ज्ञान बढेको राम्रो हो। अब यसरी ज्ञान नभएका व्यक्तिहरू भगवानले कति यही चिरबाट भन्नुभयो होला, यदि ज्ञान नभएका व्यक्तिहरू पनि आफैलाई पनि दुःख दिइरहेका हुन्छन् अरे। बुझ्नुभयो नि? अब जस्तै कि अब खान ओर्न जानेनन्, अब यो मलाई सन्छ इत्यादि भन्ने जानेनन् भने खाए पार दुःख पाउँछन् कि पाउँदैनन्? अब चाहिँ मैले अच्छे गाउँबाट अलिकति फिजार्दै जान्छु है ज्ञानलाई। अनि अर्को नि एकैचोटि दुईटा जो घटेको चाहिँ नि अविजा निपततम वरा, निपततम जो दिन प्रतिदिन घटेको चाहिँ अविजा नजान्ने चाहिँ दिन प्रतिदिन घटेको राम्रो हो। यी दुईटालाई एकै टरेर भन्छु है। बढेको के राम्रो अरे? घटेको ज्ञान हो नि त, जो दिन प्रतिदिन बढ्न पर्छ। लौकिकबाट हेरे पनि लोकोत्तरबाट हेरे पनि। भगवानले नि जरा सूत्रमा पनि किम्सु नरानम रतनम, नरानम जो प्राणीहरूको रतनम रत्न भनेको किम्सु के हो भन्दाखेरि पन्या नरानम रतनम, जो नरानम जो प्राणीहरूको रतनम रत्न भनेको, रत्न भने बुझ्नुहुन्छ नि, ताम्बुवा चिजौँ त्यसरी भन्दा हुन्छ होइन। ताम्बुवा चिजौँ चाहिँ नि के हो अरे? पन्या भन्ने ज्ञान जान्नु नै अति उत्तम हो। तपाईँ हामीहरू आफ्नै बारेमा थाहा भएन भने अब कस्तो होला? त्यही भएर मान्छेको किम्मत पनि यत्तिकै रूपबाट सम्पत्तिबाट यसको यतिको एकछिन छ, यसको एकछिन छ भन्ने त्यो तुलना गर्ने चाहिँ पृथकजनको तुलना गरायो। साँच्ची आर्यहरूले तुलना गर्ने ज्ञान कतिको छ, बोल्न कतिको जाने छ, काय कतिको सुरक्षा छ, मन कतिको सुरक्षा छ। जानु भने बल्ल बोलीले नि राम्रो बोल्छ नि त, अनि कायले पनि राम्रो गर्छ, वचनले नि बल्ल राम्रो चिताउँछ। बुझ्नुभयो नि? के हुनपर्छ? ज्ञान हो। त्यो ज्ञान चाहिँ दिन प्रतिदिन बढ्न पर्छ। यदि बोल्न जानिएन भने बहुत दुःख पाइन्छ, आफैले नि दुःख पाइन्छ, अनि ज्ञान नभएको व्यक्तिले आफैले दुःख पाउँछ, अनि त्यति नभएर घर परिवारमा पनि दुःख हुन्छ। त्यस्तै अब खान गल्ती भयो, जान्ने ज्ञान छैन। अहिले चाहिँ लौकिकदेखि पनि गएको छु है म चाहिँ, अच्छी गाएँ है। अनि अलिकति अब खाना ओर्न इत्यादि जानिएन भने पनि अब आफूले पनि दुःख पाए घर परिवारले अब जो अब सयौँहरू लगाउन पर्यो इत्यादि भन्नु पनि दुःख पाइन्छ पाएन परिवारले? कहाँदेखि आएको? नजान्नाले, ज्ञान नबढेर दिन प्रतिदिन, बुझ्नुभयो नि? अनि अर्को अज्ञानता नघटेर। त्यही भएर ज्ञान दिन प्रतिदिन बढ्न पर्छ। अनि त्यसरी आफूले पनि दुःख पाउँछ, अरूले पनि, अनि त्यहाँबाट गाउँकाले पनि, सहरकाले, देशका सम्पूर्णले दुःख पाउँछ नजान्नाले। तर जान्यो भने त आफूले नि सुख पाइन्छ, अरूले नि सुख पाउँछ। जो जातक दुईटा भन्छु छोटकरीमा मात्रै है, नजान्दाखेरि जो आमाले काम गर्दै थिइन् उनको हात खाली थिएन जातकमा आएको, अनि छोरीले चाहिँ नि पनि काम गर्दै थिइन्, अनि आमातिर फर्केर हेर्दा आमाको निधारमा त्यो मच्छर देखिन् अरे। अनि आमालाई तैँले टोक्ने होस् भनेर गर मच्छरलाई राम्ररी गर हिर्काइदिन्छन्, मच्छर पनि मरो, आमा पनि कस्ती होइन होला। भन्न खोजेको चाहिँ अहिले तपाईँ हामीलाई यो त हाँस्दो खालको हुन्छ नि हुन त, तर साँच्ची त्यति साह्रो नभने त्यसको नजिक नजिक त आफै पनि पुगिन्छ पुगिन्न? ज्ञान नभएर दुःख पाइन्छ नि त जातकमा आएको, बुझ्नुभयो नि? नजाने पार दुःख पाइन्छ। त्यही भएर भगवान्ले अहिले बढेको ज्ञान राम्रो हो, ज्ञानलाई दिन प्रतिदिन बढाउनु। अहिले नि के गरेको भन्ने भने ज्ञानलाई बढाउन, बुझ्नुभयो नि? जो अङ्गुत्तर निकाय छक्क निपातमा अनुत्तर सूत्रमा नि भगवान्ले जो सिक्ने के चाहिँ नि राम्रो हो भन्दा शिक्षा नुत्तरियम। के अनुत्तरियम अरे? शील सिक्नु, समाधिको बारेमा सिक्नु, ज्ञानको बारेमा। भनेपछि अहिले आफूले निचोटमा भन्यो भने ज्ञान बढाएको हो कि होइन? अहिले योगीहरूले के गर्दै हुनुहुन्छ भनेपछि दिन प्रतिदिन के बढेको राम्रो हो? बढेन भने अघिको जातकमा सुन्नुभयो नि यति। अनि त्यस्तै अर्को बढ्दाखेरि अब आफूले ज्ञान भए पार अरूले नि सुख पाउने कारण। जब बोधिसत्व व्यापारी हुनुहुन्थ्यो, व्यापार गर्न उसका चेलाहरूलाई धेरै लिएर जानुभएको समयमा अब गाउँको नजिकमा पुग्नुभयो। अनि पुग्दाखेरि जब बोधिसत्वले पहिले भन्नुभयो कि चेलाहरूलाई पहिले भन्नुभयो कि चेलाहरू हो, यहाँ जे फलफुल भेटे पनि कसैले मलाई नसोधी नखानु भन्नुभयो। तर बोधिसत्व अलि पर गएको बेलामा आँप पनि लटरम्म खाम खालका फलेका आँप देख्दाखेरि ती चेलाहरूले खाए। अनि खाए। अनि बोधिसत्व तिनीहरूले खाने बित्तिकै तिनीलाई जो त्यो राम्रो आँप होइन, अनि तिनीलाई जो स्वास्थ्य राम्रो भएन। अनि बोधिसत्वले यसो के भयो भन्दा यो आँप खाएर भन्दा तिनीलाई उपचार गर्न लगाएर अरू सबैलाई नखाऊ यो आँप भनेर रोक्नुभयो। अहिले एकजनाले ज्ञान अलिकति हुँदा सुख पाउने कारणलाई अनि जब बोधिसत्वले त्यसरी नखाऊ भन्नुभयो, उहाँको ज्ञानले किन कसरी तुलना गर्नुभयो भन्दा यो आँप अरे हेर्दै खाम खाम मङ मङ बसाएको छ अरे, नम्बर 1 है। नम्बर 2 गाउँको नजिकै नै छ अरे। नम्बर 3 यो बुटामा चढ्न दुःख छैन भनेपछि यो आँप रहेको खाना भएर रहेको होइन, कुनै ठाउँ जाउँ हो, कुनै पासो हुनपर्छ। नभन्दै साँच्ची नै त्यो गाउँकाले त्यो सफर हिँड्ने व्यक्तिहरू त्यहाँ विश्राम गर्छन्, ती आँप टिपेर खान्छन् अनि मर्छन्, तिनीहरूको सामान आउँदै लिँदै उनीहरूको त त्यो व्यापार जस्तो भइरहेको त्यो गाउँको। तर बोधिसत्वले पहिले अलिकति ज्ञान लगाइदिँदाखेरि सबैले सुख पाए कि पाएनन्? अहिले लौकिकलाई अलिकति ज्ञान भनेको है, ज्ञान दिन प्रतिदिन बढ्यो भने आफूले नि सुख पाइन्छ, अरूले नि सुख पाइन्छ। ज्ञान बढेन भने चाहिँ अरूले नि दुःख पाइन्छ, आफूले नि दुःख पाइन्छ, बुझ्नुभयो नि। अनि अझै बोल्न पनि जान्न पर्छ, त्यसलाई नै ज्ञान भनेको हो नि त। ज्ञान अब तपाईँ हामीले अब बोल्न जान्दैनौँ भनेको चाहिँ होइन है। अब बोल्न त अब आफ्नो उमेर भएपछिबाट बोल्न जानेर आइएको हो। तर साँच्ची अनवज भन्छ नि पालीमा, कसुर नहुने गरी बोल्न जान्न पर्छ। हो, त्यो जान्ने ज्ञान पनि बढ्न पर्छ। अनि कायालाई कसरी चलाउने भन्ने पनि जान्न पर्छ। हो, त्यो ज्ञान हो कि होइन? हो, त्यो ज्ञान बढ्न पर्छ। अनि अर्को मनलाई कसरी वितर्क गर्ने भन्ने पनि जान्न पर्छ। अहिले अलिकति अब बोल्नलाई के गर्नलाई, अब बोल्नलाई अलिकति सिक्ने तपाईँ हामी सबैले है एकैछिन। जब बोल्दाखेरि पनि त्यसरी जान्यो भने ज्ञान बढ्यो कि बढेन? बढ्यो। भगवानले अंगुत्तर निकाय पच्चक निपातमा वाचा सूत्रमा बताउनु भएको छ। के सूत्र अरे बुझ्नुहुन्छ नि? बोलेको सूत्र, सूत्रको नामै। त्यो जग्गामा भगवानले बोल्नको लागि 5वटा बताउनु भएछ। अहिले बुझ्दै हुनुहुन्छ? अहिले ज्ञान बढाउने नि त बोल्नको लागि कतिवटा अरे? 5वटा। पञ्चिमे भिक्खवे अङ्गै सम्पन्नगतो वाचा सुभाषिता होति नो दुभाषिता अनवजा च अननुवजा च विन्यूनम अरे। जो 5 प्रकारका अङ्गले परिपूर्ण भएको बोलीलाई बोलियो भने अरे विन्यूनम विद्वानहरूले निन्दा गर्दैनन्, अनवजा कसुर पनि हुँदैन। त्यसरी बोल्न जान्यो भने त्यो जानेको ज्ञान बढ्यो कि बढेन? बढ्यो। मैले चाहिँ छोटकरीमा जान्छु है अब त्यो 5वटा पनि। नम्बर 1मा कालेन च भाषिता होती अरे बोल्दाखेरि समय हेरेर बोल्ने ज्ञान हुनपर्छ अरे। समय हेरेर बोल्ने ज्ञान हुनपर्छ। त्यसरी भएन भन्ने बित्तिकै अज्ञान भयो कि भएन? अनि अज्ञान भयो भने गल्ती भयो, गल्ती भयो भने दुःख पाइन्छ। त्यही भएर भगवानको दया करुणाले समय हेरेर बोल रे। समय नहेरिकन बोलेर धेरै दुःखमा परेका धेरै व्यक्तिहरू छन् कि छैन? अब त्यसलाई पनि जातक अलिकति तपाईँलाई बुझाउन सजिलोको लागि अलिअलि मात्रै हाल्छु है जातक। त्यसमा पनि बोधिसत्व ऋषिहरू 500 ऋषिलाई लिएर बस्नुभएको थियो गुरु गरेर। त्यहाँ मध्येमा एउटा लुता ऋषि, अब तागत नभएका ऋषि उनको कुटीमाबाट अनि त्यहाँबाट उनले दाउराहरू चाहिएर दाउरालाई चिर्दै गरेर बसेका ऋषि, लुता ऋषिले अब तागत नहुँदा झट्टै दाउरो चिरिन्न। अनि त्यो दृश्यलाई छेउका अर्का ऋषि जान्ने पल्टिने ऋषिले देख्छ। अनि जब त्यो दृश्यलाई देख्दाखेरि अब जान्ने भनेपछि अलिकति मुख छुटो हुन्छ नि त, के नहेर्नाले? समय नहेर्नाले। समय हेर्ने ज्ञान भएन, अब कति नोक्सान हुन्छ भन्ने है। अनि त्यहाँबाट छेउमा आएर तपाईँले यो जग्गामा चाहिँ चिर्न पर्छ, यहाँ चिर्न हुन्न इत्यादि जान्ने पल्टेका। अब उनी लुता लुता नचिरिएर रिसले बसेका।
अर्को पालि उचालेको बन्चारो दाउरामा नगई ती जान्ने पल्टिने ऋषिको टाउकामा पर्यो। जातकमा आउँछ है, 550 जातकमा। भनेपछि अब हुन त उनले सही त भनेका हुन्, अब यहाँ चिरेबार चिरिन्छ इत्यादि, तर समय नहेरी बोल्नाले आफ्नो प्राणे नोक्सान भयो कि भएन? तपाईँ हामीहरू त्यति नपुगे नि दुःख त पाइन्छ पाइन्न। भनेपछि बोल्न जान्ने ज्ञान पनि बढ्न पर्छ दिन प्रतिदिन। नम्बर 1। अनि त्यस्तै प्रकारले अब तिनी ऋषिलाई अब डराउनलाई भन्दै लिएर गए। अनि त्यहाँबाट सधैँ त्यहाँ एउटा चरो कराउँथ्यो अरे त्यहाँ ऋषिहरूको छेउमा। अनि त्यस दिन त कराएन। अनि बोधिसत्वले सोध्नुभयो, हे ऋषिहरू हो, यहाँको चरो अहिले केलाई कराएन भन्दा, यो चरो कराउन नपर्ने समयमा कराएर जो सिकारीले छोपेर लगो अरे। अब चरो भनेको त अब दिसभरि करायो होला नि त, बुझ्नुभयो नि। अब समय हेरेन नि त, बरु रातभरि कराएको भए त मर्न पर्ने थिएन होला, तर समय नहेरी बोल्ने हुँदाखेरि त्यो चरो पनि जो सिकारीको हातमा परेर मर्यो। अहिले भन्न चाहिँ तपाईँलाई प्रश्न हुनको लागि भनेको है, समय नहेरी बोलियो भने त्यसरी दुःख पाइन्छ। अनि बोधिसत्वले त्यहाँ देशना नि गरिदिनुहुन्छ, लामो छ। ए ऋषिहरू हो, त्यस्तै अहिले समय नहेरी बोल्दा यी ऋषि मरे, तिमीहरूकै आँखा अगाडि देख्यो होइन। त्यस्तै यो चरो पनि समय नहेरिकन जो कराउने हुँदा अब बोलेकै त होला उसको भाषाले, त्यसरी गर्दा समय नहेरी बोल्दाखेरि यसरी मराई खान पर्छ। त्यही भएर कालेन च भाषिता होती अरे वाचा सूत्रमा समय हेरेर बोल्नु अरे। त्यसरी समय हेर्न जान्यो भने अलिकति ज्ञान बढ्यो कि बढेन? ज्ञान बढ्यो। अनि बोल्ने कतिवटा छन् अरे? कालेन च भाषिता होती सच्चा च भाषिता होती अरे। समय त हेरियो, साँचो छैन भने नबोल्नु अरे, सही छ भने बल्ल बोल्नु अरे। अब छोटकरीमा गएँ, अब सही भएकोलाई बोल्नु। अब समय नि हेरियो अनि सही पनि हो अरे। अनि कसरी बोल्नु त भन्दा सणहा च भाषिता होती, नम्रताले बोल्नु अरे। भगवानले सिकाउनु भएको नि त तपाईँ हामीलाई। अब त्यसरी जानियो भने त ज्ञान परिपूर्ण बोल्न जानियो भने त दुःख पाइन्छ त? दुःख पाइँदैन, बुझ्नुभयो नि। अनि त्यसरी बोल्दाखेरि नम्रताले बोल्नु, समय नि हेरियो, सही पनि हो, नम्र पनि हो भने एकछिन नबोल अरे अझै, बुझ्नुभयो नि। अब के गर्नुभयो त भन्दा अथ समित भाषिता होती, आफ्नो हित हुने यानि अरूको हित हुने बोलीलाई मात्र बोल्नु। अब गाउँ खाने कथा इत्यादि नबोल्नु भनेको अर्थ हो कि होइन? तपाईँ हामीले समय फालेको त धेरै त्यसमै हुन्छ नि त होइन, त्यही भएर दुःख पाइएको, बुझ्नुभयो नि। भन्न अहिले भगवान्ले चाहिँ त्यसरी आफ्नो हित अरूको हित हुने बोलीलाई बल्ल बोल्नु। अहिले पाँचवटै चारवटा बुझ्नुभयो नि, जो समय हेरेर बोल्नु, बुझ्नुभयो। अनि नम्बर 2 मा सहीलाई बोल्नु, अनि नम्रताले बोल्नु, अनि हित हुने बोल्नु। अनि त्यति चारवटा पुरा भयो भने नि एकछिन थेर अरे। मित चित्तेन भाषिता होती अरे, बुझ्नुभयो नि। मित्री राखेर बोल्नु। तपाईँ हामीलाई मित्री नराखिकन बोलेको मनपर्छ? त्यति भए पाँचवटा सबैलाई बुझ्नुभयो नि। तपाईँ हामीलाई यस्तै मनपर्छ भने अरूलाई नि यस्तै मनपर्छ, अरूको घृणाहरू इत्यादि खान पर्दैन, बुझ्नुभयो नि। अनि वचनबाट पनि आफू कसुर हुँदैन, गल्ती हुँदैन। गल्ती भएन भने दुःख पाइँदैन। यसरी बोल्न पनि जान्ने ज्ञान बढ्न पर्छ, बुझ्नुभयो नि। त्यस्तै कायालाई पनि चलाउन जान्न पर्छ। अनि अब जब बोल्न भनेको त मुख भनेको खाना लाएर बोल्न भएको भन्दैमा जताभावी बोलेर हुन्छ त? हुन त मुख खान र बोल्न बोलेको हो कि होइन? खान र बोल्न त हो, तर बोल्न भनेको भन्दै अघिका पाँचवटाका उल्टा बुझ्नुहोस् है। त्यो समय नभइकन बोलियो, साँचो नभएको बोलियो, यसरी बोलियो, नम्रताले बोलिएन, अनि आफ्नो हित पनि छैन, अरूको नि हित छैन, अनि मैत्री चित्त नि नराखी रिसले बोलिएछ भने आफूलाई धेरै दुःख हुन्छ, अनि अरूलाई नि दुःख हुन्छ नजाने पार। त्यही भएर भगवान्ले देवताले बढेको के राम्रो हो भन्दा दिन प्रतिदिन ज्ञान बढेको राम्रो हो भनेर यसरी बताउनु भएको छ।
अझै भगवानले अरू पालीमा अभिज्ञा भिक्खवे पुबङ्गमा अकुशला धम्मा अरे, जो भिक्खवे हे भिक्षुहरू हो अरे, पुबङ्गमा धम्मा सबसे पहिले अरे अविद्या भयो भने अरे अकुशला धम्मा अकुशल हुनको लागि त्यो अग्र भइदिन्छ अरे। अविद्या भइदियो भने अकुशल लहर लागेर आउँछ। अनि अकुशल लहर लागेर आयो भने के हुन्छ त भन्दा अहिरीको अनुतपो अरे, जो नराम्रो गर्नलाई जो शरम मान्ने पनि हुँदैन, नराम्रोलाई डर मान्ने पनि हुँदैन। नराम्रोमा डर पनि मानेन शरम पनि मानेन को कारण हेर्ने भने जो अविद्या अग्रसर भइदियो भने अकुशल भएर ती सम्पूर्ण आफूले नराम्रो मात्र गर्न पुगिन्छ। नराम्रो गरियो भने त सुख जति नै मागे पनि मिल्दैन। किन मिल्दैन भन्दा जो स्वभाव धर्मले मिल्न लाइटे, बुझ्नुभयो नि? भनेपछि आफूले यसरी बुझ्न पर्छ। अनि फेरि अर्को त्यहीँनिर बताउनुमा छ, विद्या जो विद्या भन्ने भिक्खवे भिक्षुहरू विद्या भन्ने अरे दिन प्रतिदिन बढो भने चाहिँ अरे त्यो चाहिँ कुशलको कारण बनिदिन्छ अरे। अनि कुशल पनि कारण बन्दै नराम्रो गर्नलाई शरम पनि मान्छ, डर पनि मान्छ। त्यो के छ, किन शरम डर मानु भन्दा ज्ञान बढ्नाले। यति भए बुझ्नुभयो नि दुईटालाई। अब दिन प्रतिदिन बढेको के राम्रो अरे, घटेको अविद्या। अब यी दुईटालाई यतिमै बुझ्नुभयो भने मैले अब दुईटा लगेँ ल। अरू अर्को 3 नम्बरको प्रश्न के हो अरे, हिँड्ने प्राणीमा के चाहिँ राम्रो हो अरे, श्रेष्ठ उत्तम हो। अनि अर्को बोल्ने व्यक्तिमा को चाहिँ यानि के चाहिँ सबसे उत्तम हो भन्दा भगवानले सङ्घो पवजमाननम जो हिँड्ने प्राणीहरूमा सङ्घो जो भगवानका छोरा श्रावक सङ्घहरू आर्य सङ्घहरू जो त्यसमा समुति सङ्घलाई नि लिँदा हुन्छ, जो आर्य चार मार्ग ज्ञान चार फल ज्ञानमा पुगिसक्नुभएका आर्यहरूको हिँड्ने प्राणीभरिमा उहाँहरूको हिँड्ने चाहिँ राम्रो हो अरे। किन त भन्दै अब अलिकति फिजाउनु पर्यो कि परेन? किनकि आर्यहरू भनेपछि तल्लो स्रोतपनले के हटाइसक्नुहुन्छ अरे? दृष्टि भन्ने बुझ्नुहुन्छ नि, मेरै मलाई मलाई भन्ने सम्पूर्ण चार अपाय पुर्याउने बिउ हटाइसक्नु भएको हुन्छ। अनि भगवान भनेका कस्ता होलान्, हो कि होइन इत्यादि भन्ने शङ्काहरू, सङ्घहरूमा कर्मफलमा शङ्का हुने त्यो सम्पूर्ण कचडालाई हटाइसक्नु भएको हुन्छ सङ्घहरू, बुझ्नुभयो नि, आर्य सङ्घ। अनि त्यसरी हटाइसक्नु भएको सङ्घ चाहिँ नि, त्यही भएर भगवान्ले यहाँ तुलना सङ्घलाई जो कचडादेखिबाट, कचडा नभएको व्यक्ति उत्तम व्यक्ति हो, बुझ्नुभयो नि। भनेपछि तपाईँ हामीहरू उत्तम व्यक्ति हुन मलाई के गर्नु पर्दो रहेछ? कचडा हटाउन पर्छ। तपाईँ हामीहरू कचडा परिपूर्ण छ नि त, बुझ्नुभयो नि। अब कतिपयहरू सङ्घ र आफूलाई बराबर देखेर हुन्न है, बुझ्नुभयो नि। सङ्घ र मान्छेमा फरक छ कि छैन? अब के फरक छ भनेर अलिकति बुझ्ने, बुझ्नुभयो नि। त्यो पनि अहिले जो भगवानको समयमा आनन्दका साथी हुनुहुन्थ्यो, अनि उहाँलाई धेरै आनन्दलाई माया गरेर भन्नु पर्यो, बुझ्ने गरी माया गर्दाखेरि भन्थे आनन्द अरे तपाईँ दिन प्रतिदिन यसरी भिक्षाटन अब कालो पात्र लिएर मागेर हिँड्नु भएको छ। अब साधारण व्यक्ति कामभोगीको व्यक्तिको आँखाले हेर्ने भने त जो त्यो दृश्य राम्रो देखिँदैन नि होइन, श्रद्धा नभएको व्यक्तिको। अनि त्यहाँबाट तपाईँले यसरी मागेर खाने बहुत दुःखको काम जस्तो देखे कसका साथीले। अनि त्यहाँबाट उनले कति माया गर्थे भन्दा, आनन्द तपाईँ यसरी दुःखलाई छोडेर अरे मान्छे निस्किनुहोस्, तपाईँलाई मैले सम्पत्ति मेरो आदि दिन्छु भनेर भन्दा त्यहाँनिर आनन्दले अनि पछि उनलाई केही पनि भन्नु न र भगवान्लाई गएर बिन्ती चढाउनुहुन्छ, भगवान् अरे हाम्रो यो सङ्घमा भएको सुखलाई यिनले देख्न नसकेर यसरी सम्पत्ति आदि दिन्छु भन्दै निस्किन लगाए भन्दा भगवान्ले त्यहाँ अतीतको जातकलाई फेरि भनिदिनुहुन्छ। अहिले जातकहरू पनि याद हुँदैछ, मैले चाहिँ छोटकरीमा मात्रै भनेको छु है, चाहिए जति मात्रै लिँदै। अनि त्यो जग्गामा आनन्द अरे जो पहिला पनि मलाई पनि अरे म ऋषि हुँदाखेरि पनि एउटा महाजनले त्यसरी नै सम्पत्ति आदि दिन्छु भनेर ऋषिबाट निस्क्यो भनेका थिए। त्यही भएर हो त्यतिखेर मैले पनि गृह त्यागी र भएको र गृहस्थीमा भएको फरक भन्ने हो त्यहाँ ऋषिले तुलना गरिदिनुहुन्छ। हो त भन्नलाई ल्याएको है अहिले। हो त्यहाँ ऋषिले तुलना गरिदिनुहुन्छ गृहस्थी र भिक्षुहरू यसरी गृह त्यागीमा हुने सुख र दुःखलाई। अनि अब छोटकरीमा ती महाजनले पनि त्यस्तै ऋषिलाई जो अब उनको बारीहरूमा इत्यादि जो त्यहाँनिर राखेर यसरी भोजनहरू दान गर्ने इत्यादिहरू गर्थे। अनि एक दिन चाहिँ दिन प्रतिदिन गर्दाखेरि अब हिमखिम धेरै भएर त्यस्तै निस्किनु आदि सम्पत्ति दिन्छु भन्दाखेरि हो त्यहाँनिर हाम्रा बोधिसत्व ऋषिले गृहस्थीको र जो गृह त्याग भएका भिक्षुहरूको तुलना गरिदिनुहुन्छ। अब तपाईँलाई नै नेर भनेको होइन है, पलङ्कबाट भिक्षु भए भन्दै बुझ्नुभयो नि। किनकि अब तुलना बराबर देख्न कतिपय सक्छन् नि त। उहाँहरू पनि शील छ, मेरो पनि शील छ, त्यति भए बुझ्नुभयो नि। त्यसरी तुलना गर्यो भने कसको लागि नोक्सान हुन्छ? त्यही भएर उहाँ ऋषिले भनेकोलाई अहिले तपाईँले छुट्याइहाल्नुहुन्छ भन्ने बित्तिकै उहाँले चारवटा फरक देखाउनुहुन्छ। कतिवटा? जो अरे हे महाजन अरे जो मान्छे गृहस्थीमा हुँदाखेरि अरे जो रात दिन नभनिकन कमाउन कमाउन भन्ने मात्रै जो कोसिस भइरहेको हुन्छ, त्यो कोसिस नगरी पनि हुँदैन। अब अरू जति अरूले राम्रो लगाए लाउन मन लाग्छ, लाउन मन लागे खोज्न पर्यो, खान मन लागे त सबै बिजार्नुहोस् है। त्यसरी सम्पूर्ण कोसिस गरेर खोज्नको लागि मात्रै कुद्न पर्ने दुःख हुन्छ अरे गृहस्थीमा। त्यो दुःख ममा छैन, फरक छ अरे। अनि भिक्षुमा चाहिँ केही नगरी बस्नुहुन्छ भन्नुभएको होइन है। भिक्षुका काम कतिवटा छन्? के के हो? परियतिर पट्टिपति दुईटा, जो पढ्ने हेर्ने यानि आचरण गर्ने, त्यो त बुझ्नुहुन्छ नि। अनि उहाँले चाहिँ नि त्यसरी काम गर्नु, के गरौँला कति कमाउला भन्ने त्यो दुःख, त्यो उरिय खोज्ने इत्यादि दुःख हुँदैन, त्यो फरक छ अरे। अनि अझै अर्को चाहिँ नि अरे मान्छेमा गएपछि थोरै धेरै ढाँट्न परेको हुन्छ अरे। होइन, आफै तुलना गर्नुहोस् है, अहिले चाहिँ मैले जस्तो छ त्यस्तै भन्छु। अब मान्छे भएपछि अब गृहस्थीमा भएपछि थोरै धेरै ढाँट्न परेको हुन्छ भिक्षुहरू यानि त्यागीमा। अब व्यक्तिगत ढाँटेको त तात्ता हो नि, बुझ्नुभयो नि, त्यो बेग्लै हो। अब ढाँट्नु न इत्यादि भनेको चाहिँ मैले ग्यारेन्टी लिन्न है। तर अहिले उहाँले भन्नुभएको चाहिँ अब ढाँटेको व्यक्तिगत हो, मान्छेको जस्तो साँच्ची ढाँट्न पर्ने कारण आउँदैन मान्छेमा चाहिँ। अब तपाईँसँग पैसा छ यसरी इत्यादि सोध्यो भने छैन इत्यादि के ढाँट्ने आउँछ कि आउँदैन? भिक्षुमा ढुक्क छ, त्यो पर्दैन अरे। दुईटा भए। अनि नम्बर 3 मा चाहिँ अरे अरूको हेपाई खान पर्छ अरे बाहिर है। अनि नम्बर 4 मा अरूलाई थोरै धेरै हेप्न परेको हुन्छ अरे। बुझ्नुभयो नि, आफ्नो कारणले अरूले दुःख पाएका नि हुन्छन् कि हुन्नन्? हुन्छ। त्यसरी अरूलाई ढाँट्न पर्यो, हेप्न पर्यो, अरूको हेपाई खान पर्यो, चित्त सङ्लो भएन, दुःख पाइरहेको हुन्छ, मनमा अशान्ति भयो भने सबै अकुशल भएर कहाँ जाने काम भन्ने बुझ्नुहुन्छ नि। हो, त्यो धेरै फरक छ। त्यही भएर भगवान्ले अहिले हिँड्ने प्राणीमा सङ्घ अति उत्तम हो। किन के तुलना गर्नुभयो भन्दा कचडा छैन अरे। अनि समुति सङ्घहरू पनि त्यो लोभ दोष मोहलाई हटाउन आचरण गर्ने हो। त्यही भएर उहाँहरूको हिँडाइ चाहिँ अति उत्तम हिँडाइ हो। अहिले यसलाई नि बुझ्नुभयो। नम्बर 4 मा के हो? बोल्ने व्यक्ति। जो बोल्ने व्यक्तिलाई चाहिँ भगवानले बुद्धो पवददम वरम अरे। पवददम जो बोल्ने व्यक्तिहरूमा चाहिँ बुद्धो सम्मा सम्बुद्ध भगवान चाहिँ सेठम अति अग्र उत्तम हुनुहुन्छ अरे। बोल्ने व्यक्तिभरिमा को बोलेको राम्रो अरे? अब किन भगवानले किन चाहिँ भन्नुभयो भन्दा छोटकरीमा दुईटा मात्र याद गर्नुहोस्। कतिवटा? भगवानको बोलीले सत्तानम विशुद्धिया। यो चाहिँ मैले तपाईँलाई याद हुनलाई है, हुन त भगवानले बोलेका त 84 हजार धर्म स्कन्ध सबै नै उत्तम छन् कि छैन? तर याद हुनको लागि त्यसमा छौटे हेरेर तपाईँलाई दुईटामै पुरा हुने गरी सत्तान मुसिदिया, जो भगवानले बोल्नुभयो भने अरे प्राणीहरूलाई जो सताउने दुःखबाट छुटकारा हुने, क्लेशबाट छुटकारा हुने बोली बोल्नुहुन्छ नि त। नम्बर 1 क्लेशबाट मुक्ति हुने बोली बोल्नुहुन्छ। नम्बर 2 दुःखबाट मुक्ति हुने बोली मात्र बोल्नुहुन्छ। भगवानले बोलेका बाणीहरू दुःख बढ्ने भन्ने छैन। शील पालन गर्नु भन्नुभएको दुःख दिनुभएको कि सुख? अघि उसले नि अष्टशीलले लिएर समाधिको लागि पनि आदर बन्छ भनेर सुखले बस्नुभएछ नि, बस्नुभएछ कि छैन? मैले एकैचोटि भन्नु किन भनेको भन्नुहोस् न, तपाईँहरू चुप्प लाग्नुभयो नि त। अब त्यसरी भगवानले बोल्नुभएको बोली जति क्लेश कम्ती हुन्छ अनि दुःख सबै हट्न सक्छ। त्यही भएर भगवान बोलेको बाणी अति उत्तम बाणी हो अरे। अब यसलाई नि अलिकति फिजार्छु। जो कारण पाली अंगुत्तर निकायमा कारण पाली सूत्र छ, यो त मैले यहाँ नि अस्ति नै गरेको थिएँ होला, सुन्नुभएको थियो? त्यसो भए भन्छु ल, नसुनेका पनि धेरै हुनुहुन्छ होला। किनकि भगवानको बाणी कस्तो थियो भनेर उनले कारण पाली ब्राह्मणले तुलना गरेर बताइदिन्छ। उनी कारण पाली ब्राह्मणले सोद्धा पिङ्गी यानी ब्राह्मणले भनी बताउँछन् भगवानको बोलीमा कस्तो भएर उनले भगवानलाई विश्वास गरेका भन्ने कारण है। भगवानको बोली कस्तो हुन्छ भन्दा उनले त्यहाँ अंगुत्तर निकाय के सूत्र अरे? कारण पाली सूत्र। तपाईँलाई बहुसूत्र होस् भन्ने भनेको बुझ्नुहुन्छ नि। कारण पाली सूत्रमा जो अब छोटकरीमा जो अब पिङ्गियानी ब्राह्मण चाहिँ भगवानलाई जो भगवानको देशनाहरू सुनिसकेर फर्केर आउँदै थिए। अनि यताबाट जो कारण पाली गरेका ब्राह्मण, ब्राह्मणको नाम है कारण पाली गरेका ब्राह्मण यताबाट आउँदै थिए। अनि बिचमा भेट भयो। यताका पिङ्गियानी ब्राह्मण चाहिँ भगवानलाई जो देशनाहरू सुनेर भगवानलाई वन्दनाहरू गरिसकेर फर्केर आएका, बिचमा दुई ब्राह्मणको भेट भयो। नाम तपाईँलाई अप्ठ्यारो हुन्छ भन्दै यता कारण पाली यता पिङ्गियानी ब्राह्मण। अनि दुईजनामा दुई ब्राह्मणको, यताका ब्राह्मणले कारण पाली ब्राह्मणले सोध्छन् यिनलाई, तिमी कहाँबाट आएका भन्दा यसरी यसरी भगवानको देशना सुनेर भगवानसँग बिहार पुगेर आएको भन्दा तिमीले अरे अब दुईजनाको चर्चा हुन्छ है। अनि त्यहाँ भन्छन् भगवानको बोलीलाई उपमा सहित। अनि तिमीले अरे हे पिङ्गियानी ब्राह्मण, तिमीले जो गौतमको जो ज्ञानलाई कस्तो मान्छौ, कति छ भन्न खोजेका, बुझ्नुभयो नि? कस्तो चाहिँ तिम्रो ज्ञानले गौतमको ज्ञान कति छ जस्तो लाग्छ? अब मान्छेमा नि हुन्छ नि होइन, उसको एकछिन कति छ इत्यादि सोध्ने। त्यस्तै प्रकारले तिमी बिहारबाट आएका हो भने उहाँको ज्ञान कति छ गौतमको जस्तो लाग्छ भन्दा उनले उत्तिखेरै म को हो र अरे एकैचोटि है, बुझ्नुभयो नि, म कस्तो व्यक्ति हो र जो गौतम बुद्धको ज्ञानलाई तुलना गर्न सक्ने अरे, जो कसरी नि तुलना गर्न सकिँदैन अरे, उहाँको ज्ञान कति छ भन्ने जान्नका लागि अरे त्यस्तै सम्मा सम्बुद्ध अर्काले मात्रै कति छ भन्ने जान्न सक्नुहुन्छ, म त के हो र साधारण हो भनेर उनले भने। अनि तिमीले यस्तरी प्रशंसा गर्यौ नि गौतमलाई भन्दा म कस्तो हो र प्रशंसा गर्न सक्ने अरे फेरि है, किनकि सम्मा सम्बुद्ध भगवान भनेको अरूले यत्तिकै प्रशंसा गर्ने होइन अरे, साँच्ची प्रशंसनीय हुनुहुन्छ, त्यही भएर मैले प्रशंसा गरेको अरे, यत्तिकै च्याम्फाना गरेर गरेको होइन भन्ने अर्थ हो कि होइन? तपाईँहरूलाई बुझ्नु होला है। उनले नि भन्छन् कि साँच्ची प्रशंसनीय हुनुहुन्छ र मैले प्रशंसा गरेको। भगवानको अरहम गुणलाई खोल्दा आउँछ नि, जो देव ब्रह्मा मनुष्यका पूजनीय हुनुभएको अरहम, बुझ्नुभयो नि। अनि 1500 क्लेशलाई वासना सहित हटाइसक्नु भएको। अनि अझै देख्ने जग्गामा होस् यानि नदेख्ने जग्गामा होस्, पापलाई चिताउने पनि नहुने, बोल्ने पनि नहुने, गर्ने पनि नहुने भगवानको अरहमलाई भने त्यस्ता भगवानलाई अब साँच्ची प्रशंसनीय हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। त्यही भएर मैले प्रशंसा गर्न योग्य नै भएर प्रशंसा गरेको भन्दा अनि त्यहाँबाट त्यस्तरी हो भने तिमीले प्रशंसा गरेका के चाहिँ नि अब फल देख्यौ र अरे, भगवानको बाणीमा के चाहिँ नि फल देख्यौ र तिमीले यसरी यसरी भगवानलाई श्रद्धा राखेका भनेर यताका कारण पाली ब्राह्मणले सोधे कि सोधेनन्? अनि यता पिङ्गी अनि ब्राह्मणले जवाब दिन्छन् उपमा सहित पाँचवटा। कतिवटा याद गर्दै हुनुहुन्छ होइन? अघिका चाहिँ फेरि दोहोऱ्याउँदिनँ है, अब 10 मिनट मात्र छ, पाँचवटालाई उपमा सहित छोटकरीमा भन्छु। अब के चाहिँ भन्छ भन्दा सुरुमा जो गौतम बुद्धको जो बोली, अहिले यहाँ बोल्ने बोलीमा को उत्तम अरे? भगवान हो नि त उत्तम भनी। अहिले त्यो कारण पाली सूत्रमा नि उनले पिङ्गी अनि ब्राह्मणले त्यो अर्का ब्राह्मणलाई जवाब दिन्छन्, जो भगवान बोल्नुभएको बोली अरे जब सुन्यो आफूले भनी अरे त्यो व्यक्तिमा कस्तो हुन्छ भन्दा अरे अब उनले उपमा दिन्छन्, एउटा व्यक्तिले अरे मिठो चिजलाई आफै आँखाले अनुमान लाउनुहोस् है, मिठो चिजलाई अगाउन्जेली खाइसको परिपूर्ण हुने गरी भने अब त्यो व्यक्तिले नमिठो चिजलाई खाने इच्छा गर्छ? बुझ्नुभयो नि? मिठो चिजलाई अगाउन्जेली पेटभरि खाइसकेको व्यक्तिले अरे नमिठो चिजलाई फेरि खाने इच्छा गर्दैन। त्यस्तै नै अरे भगवानको बाणी सुनेपछि अरूलाई सुन्न इच्छा मान्दैन अरे। आफै तुलना लाउनुहोस् है, अब चाहिँ फिजार्दिन, समय नभएर हो है, फिजार्न चाहिँ बहुतै मुला थियो। किनकि अब संसारमा जति नै खेटोटोटा भएको छ, जस्तै कहाँ कसरी विद्वान निस्किए अरे भने पनि तिनीहरूको शब्दलाई आफूले यहाँ सम्मा सम्बुद्ध भगवानको बाणीमा तुलना गर्ने जग्गा छ? किनकि अगाउन्जेली खाइसकेको मिठो अरे खाइसकेकोले नमिठोलाई फेरि रुचि यति पनि गर्दैन। त्यस्तै अरे त्यही भएर मैले त्यस्तो बाणी सुनेको भएर मैले भगवानलाई श्रद्धा भएको भनेर नम्बर 1 मा उपमा दिए। अनि नम्बर 2 मा फेरि जो अब पापाउसो भन्ने जान्नुहुन्छ होइन, हो त पापाउसोलाई कुटेर अरे धुलो बनाएर नम्र हुन्छ, अनि जो मुवाले सम्पूर्ण डल्लो बनाएर अरे मिठाई जस्तो, अनि जताबाट टोक्दाखेरि नि गुलियो हुन्छ कि हुन्न? यसमा चाहिँ अलिकति रस थप्न पर्छ भन्ने छ। भगवानको बाणी त्यस्तै हो अरे। भगवान बोल्नुभयो भने है यो जग्गामा थप्न पर्छ भन्ने। अब बढेको सबसे राम्रो के हो अरे? त्यो कसले जवाब दिएको? त्यो जग्गामा थप्ने जग्गा छ। अहिले हेरौँ, लौकिकबाट हेरौँ, यानि अर्को समयमा हेरौँ, जतिखेर पनि थप्न पर्न भन्ने छैन। अघिका देवताको नि अलिकति लिएर आउनुहोस् यो जग्गामा। देवताले नि भन्न त भनेको थियो नि होइन, बढेको के राम्रो अरे? बिउ अलिकति राम्रो त ठिकै छ, तर सम्पूर्ण राम्रो किन भन्दै अघि मैले भने नि होइन, त्यो जग्गामा के को बिउ भन्दै आएको छैन नि त, अनि मैले खामान्य गरी हेरेको जर्के बिउ भए के गर्थ्यो होला भने जस्तो है। भन्न खोजेको भगवानको बाणीमा चाहिँ अलिकति पुगेन भन्ने जग्गा छैन। जस्तै अघिको पापासोलाई कुटेर सबै मुवाहरूले घेरेर जताबाट खाँदाखेरि नि गुलियो भए जस्तो रस थप्न नपरे चाहिँ भगवानको बाणीमा त्यस्तो छ भनेर 2 नम्बरको जवाब दिए। 3 नम्बरमा फेरि जो अरे चन्दन जान्नुहुन्छ होइन, चन्दन अरे सुरुकबाट होस्, बिचबाट होस्, अन्तिममा होस्, जुन जग्गाबाट अलिकति कोतारो गरेर बासन लिने भने पनि बसाउँछ अरे। बिचमा नि बसाउँछ, बिचमा नि बसाउँछ, सुरुक बिच अन्तिम 3 जग्गामै बसाउँछ अरे। भगवानको बाणी सुरुकबाट अब देशना हुँदैछ, उपमा भनेको है, देशना हुँदैछ। अब सुरुबाट आफूले भेटिएन भने नि बिचबाट सुन्दाखेरि नि हित छ कि छैन? सुरुकबाट पनि छ, अन्तिममा पनि। अब सुरुकमा राम्रो भएर बिचमा नि राम्रो भएर अन्तिममा नराम्रो छ। तिनटै बुझ्नुहोस् है, त्यसरी सबै घुमाएर सुरु बिच अन्तिम, आदि कल्याणम मध्य कल्याणम परियस न कल्याणम भन्ने सुरु बिच अन्तिम तिनटै कल्याणै कल्याण बाणी मात्र छ। अघिको कल्याण दुईटा नभुल्नुहोस् है, जो क्लेशबाट मुक्ति हुन सकिन्छ, छुटकारा, सम्पूर्ण दुःखबाट पनि छुटकारा हुन सक्ने बोली भगवानको बोली चाहिँ के हो अरे? उत्तम बोली हो अरे। जो पिङ्गी अनि ब्राह्मणले कतिवटा उपमा दिन्छन् अरे? 5वटा। कतिवटा भए?
तीनटा। अब एउटा जब रोगी व्यक्ति छ अरे, त्यसलाई मर्नै आँटे जस्तो रोग लागेको छ अरे, जब एउटा डाक्टरले दबाई दिने बित्तिकै सन्चो भयो भने अरे, त्यस्तै प्रकारको हो अरे भगवानको। जो अब तपाईँ हामीहरू त रोगी हो कि होइन? रोगी हो नि त, सम्पूर्ण रोगको थुप्रो। यो जिन्दम ओसतम बुद्धम मगम ओसत दमम पिवन्दम ओसदम सङ्गम रोग कोट महावन्दे। यो भगवानलाई वन्दना गर्ने गाथा हो, श्रीचेन्स यारले लेख्नु भएको। जस्तै रोग कोटे जो रोगले भरिएका अरे, मयम हामीहरूले अरे जो वैद्य स्वरूप हुनुभएको भगवानलाई ढोग्छौँ, अनि औषधि स्वरूप भएको धर्मलाई ढोग्छु, अनि औषधि स्वरूप भएको धर्मलाई पिलाइदिने सङ्घलाई वन्दना गर्छु भनेर भगवानलाई ढोग्ने गाथा हो। यसरी ढोगे भए कति राम्रो छ कि छैन? तर अहिले समय नभएर मैले चाहिँ छुट्याइदिएको है। भनेपछि भन्न खोजेको चाहिँ हो त्यसरी भगवान वैद्य स्वरूप हो कि होइन? भगवानले नि पिटक धेरै जग्गामा भन्नुभएको छ वैद्य स्वरूप हो भन्दै आफूलाई पनि भनेका जग्गाहरू छ। त्यही अहिले यहाँ पिङ्गियानीले पनि जो एउटा रोगी व्यक्तिलाई जो एउटा वैद्यले दबाई दिएर उत्तिकै सन्चो हुन्छ अरे, त्यस्तै भगवानको बाणी सुन्ने बित्तिकै अहिले सुन्दा सुन्दै लोभ छ, रिस, अनि कसैलाई डाँड आरिसहरू इत्यादि अकुशल छैन नि होइन? अनि त्यहाँबाट दुःख पनि अलिअलि अब सुने सुने ज्ञान लगाए लगाए अनुसारको दुःख पनि हरा छ कि हरा छैन? कसको बाणी हो? भर्खरै थाहा हुन्छ। त्यस्तै हो। त्यही भएर मैले जो रोगी व्यक्तिलाई वैद्यले औषधि दिएर सन्चो भए जस्तै त्यस्तो बाणी छ भगवानको, त्यही भएर मैले भगवानमा श्रद्धा भएको भनेर पिङ्गियानी ब्राह्मणले 4 नम्बरमा भने। अनि 5 नम्बरमा चाहिँ नि जो घाम लागेको बेलामा रे जो एउटा व्यक्ति हिँडेको छ अरे, अनि जब त्यसलाई घाम पनि भएको छ, तल पनि पोलिरहेको छ, त्यस्तो बेलामा अरे पोखरीमा चिसो पानी भेटो भने अरे त्यो चिसो पानीलाई खान्छ पनि अरे, अनि भित्र गएर नुहाएर शीतल हुन्छ कि हुन्न? त्यस्तै अरे उपमा दिएका नि त, बुझ्न कति सजिलो छ कि छैन? त्यस्तै भगवानको बाणी पनि त्यस्तै तपाईँ हामीहरू अब लोभ दोष डाँड आरिस अभिमानले त भरिपूर्ण छौँ कि छैनौँ? त्यस्तरी पोलिरहेको छ, क्लेश भन्ने त सताउने। त्यसरी भएको प्राणीमा अरे भगवानको बाणी सुन्ने बित्तिकै अघिको पोखरीमा चिसो पानीमा खाएर नुहाएर शीतल भए जस्तो भगवानको बाणीमा छ। त्यही भएर मैले भगवानमा श्रद्धा भएर अहिले धर्म सुनेर आएको भन्दाखेरि अनि यता अब अघि नैदेखिबाट भगवानको ज्ञानलाई जान्ने अर्को भगवान हुनुपर्छ इत्यादि दिँदैखेरि श्रद्धा भइसकिसकेको थियो अलिअलि। अहिले यो सुन्दाखेरि त अब श्रद्धा नहोला, हुन्छ नि। यता अर्का कारणपाली ब्राह्मणले पनि त्यहाँनिर 3 पाली नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर उनले जो काँधमा लिएर आएको कपडालाई तल झारेर भगवान जतापट्टि हुनुहुन्थ्यो त्यतापट्टि फर्केर 3 पाली ढोक्छ। अनि तिनलाई पनि अझै फेरि भन्छन् ती पिङ्गियानी ब्राह्मणलाई, ती कारणपाली ब्राह्मणले, हे मित्र अरे तिमीले कस्तो भयो भने अरे मलाई उनलाई उनको खाँचा छ भनेका है। अब उनको अनुभव, अब तिनले उनको अनुभवलाई भन्दा कसरी भन्छ भन्दा जो एउटा बाटो हराइरहेको व्यक्तिलाई अरे बाटो देख्ने व्यक्तिले यो बाटो हो जाऊ भनेर देखाइदिँदा त्यो व्यक्तिलाई कति खुसी हुन्छ कि हुन्न? मलाई अहिले त्यस्तै भयो तिमीले यसरी उपमा सहित भन्दा अरे। एउटा उपमा, फेरि अझै अर्को उपमा दिन्छन्, घोप्टाएको अरे। अब यहाँभित्र के छ भन्ने थाहा छैन नि अब घोप्टाउँदाखेरि, अनि त्यहाँबाट जब खोलिदिने भने त के छ भन्ने थाहा हुन्छ कि हुन्न? त्यस्तै अरे जो घोप्टाएको भाँडालाई भित्र के छ भनेर देखाए जस्तो मलाई छर्लङ्ग भयो अरे। अनि आँखा देख्ने व्यक्तिहरू छन् अरे, जब बत्ती छैन अन्धकारमा यी आँखा देख्ने व्यक्तिहरूलाई उज्यालो होस् भनेर बत्ती खोल्दे जस्तो मलाई अहिले भयो भनेर उपमा उनले नि कतिवटा दिए। अनि त्यसरी उनले पनि भनेर वन्दना गरेर त्यो पिङ्गियानी ब्राह्मण कारण पाली ब्राह्मणको यसरी कारणपाली सूत्रलाई चाहिँ यसरी अन्तिम गरेको छ। तर अहिले भन्न यो लिएर आएको चाहिँ अघिको उपमा 5वटा नभुल्नुहोस् है।
हो, त्यस्तो छ भगवानको बाणी। एउटै बुझ्नुहोस् कि कतै पनि यहाँ चाहिँ थप्न पर्छ भन्ने छैन, अनि यहाँ चाहिँ अलिकति धेरै भयो, यो युगमा अलिकति फिट खाएन भन्ने पनि छैन भगवानको बाणी है, बुझ्नुभयो नि। अनि भगवानको बाणी कस्तो छ त भन्दा निचोटमा कतिवटा छ? तीनटा। सब्ब पापस्स अकरण, भगवानको बाणी है, सम्पूर्ण भगवानको बाणी, सम्पूर्ण पापलाई अकरणम गर्दै नगर। कुशलस उपसम्पदा, कुशलहरूलाई चाहिँ नि दिन प्रतिदिन बढाउँदै बस अरे। सच्चित परियोदापनम एतम बुद्धानम शासनम अरे। अनि सच्चितम परियोदापनम अरे, आफ्नो चित्तलाई चाहिँ सङ्लो भन्दा सङ्लो बनाओ अरे। त्यही धमिलो मनले नै तपाईँ हामीहरू तल जान परेको नि त, बुझ्नुभयो नि। हो त्यो मनलाई सङ्लो बनाओ, नम्बर एकमा पापलाई गर्दै नगर, पुण्यलाई सम्पूर्ण पुण्यलाई गर, अनि मनलाई सङ्लो राख भने एतम यस प्रकारले बुद्धानम सम्पूर्ण गङ्गा नदीका बालुवा जति बुद्धहरूको शासनम भनेको उपदेश हो अरे। भनेपछि यसरी बोल्ने भगवानको चाहिँ बाणी उत्तम बोलाइ हो। देवताको जवाब चाहिँ के थियो अरे? छोराछोरी बोलेको। त्यसलाई नि अलिकति च्याम्फाने गरेर सोच्दा हुन्छ नि, कुनै छोराछोरी आमा बाउहरू छोराछोरी बोलेर झिझो मान्ने नि छन् कि छैनन्? त्यो सम्पूर्ण सही हुन्छ त? हुँदैन। तर अहिले भगवानले तपाईँ हामीलाई अति किम्मत भएको, अघि देवताका सम्झिनी सम्झिनुहोस्, नसम्झिनी नसम्झिनु, त्यति साह्रो जरुरत छैन। तर अहिले भगवानले दिएको जवाबलाई चाहिँ सम्झिन मात्र होइन, आफ्नो जीवनमा उतार्छु, बढेको दिन प्रतिदिन ज्ञान हो, मैले बढाउनलाई कोसिस गर्छु, खोज्छु भनेर त्यो चेतना हुनपर्छ। अनि ज्ञान खोज्दाखेरि कसरी खोज्नु भन्दा पहिला एउटा विद्वानले, समय 2 मिनट रहेछ हाल्छु ल, किनकि ज्ञान खोज्ने मन हुनको लागि है अलिकति। पहिला एउटा विद्वान थिए अरे, एउटा व्यक्ति आए अरे, जो यो ज्ञान तपाईँले यसरी विद्वान हुनुहुन्छ, यसरी ज्ञान कसरी भयो भन्दा, कसरी खोज्ने भन्दाखेरि आऊ बालक भनेर तिनलाई लिएर गयो अरे ती ज्ञानी व्यक्तिले। अनि त्यहाँबाट जो ठुलो पानीको तलाउभित्र लिएर गए। अनि त्यहाँबाट अनि जो कमर जति डुब्दै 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 अन्तिममा घाँटी घाँटी डुबाए। अनि त्यहाँबाट त्यति पुगेपछि ती फुच्चेलाई त्यो ठुला व्यक्तिले नि त्यो घाँटी घाँटी पुगेको बालकलाई जो पानीमा गाड्दै गाड्दै अनि त्यहाँबाट अब छटपटिन्छ, फेरि निकाल्दै, फेरि छटपटिन्छ, निकाल्दै गरेर अब पानीमा डुब्दै निस्किँदा त लुलो हुन्छ कि हुन्न। अनि त्यति भयो, अनि त्यहीँ छोडिदिएर माथि आए अरे ती विद्वान हुने व्यक्ति। हुन चाहिँ यता फुच्चेले सोधेका चाहिँ बालकले ज्ञान कसरी हुन्छ, कसरी खोजी गर्ने भन्दै जो बाटो खोज्न आएका उनले त्यसरी गरे। अनि त्यो बालक अब कति रिसायो अनुमान लाउनुहोस् न, अब कति रिसायो, म आएको ज्ञान कसरी खोज्ने भन्दै आएको, यिनले मलाई मार्नलाई खोजे भनेर कति रिसले आए। अनि त्यहाँबाट तपाईँलाई मैले यसरी ज्ञान कसरी पाइन्छ भनेर सोधेको, तपाईँले मलाई यसरी मार्न खोज्नुभयो, यो कारण के हो भन्दा तिमीलाई मैले जवाब दिइसकेँ अरे, बुझ्नुभयो नि। अनि के चाहिँ नि मैले बुझिनँ भने अब रिसाकाले हुँदाखेरि अलिकति ज्ञान नि खोलिन्न नि त होइन। अनि त्यहाँबाट उनले कसरी चाहिँ नि के जवाब दिनुभयो भन्दा, ए बालक, अघि तिमीलाई त पानीमा डुब्दाखेरि के चाहिँ सबसे इच्छा थियो भन्दा के इच्छा हुन्छ? हावा, हावा, अब हावा चाहिन्छ नि त पानीमा, हावा पानी नपाउँदा। अनि त्यो हावा चाहिँदा मलाई त्यो हावा इच्छा त सबसे धेरै अरे। हावा हुन लिनको लागि कति इच्छा हुन्छ बुझ्नुभयो नि पानी डुबेको व्यक्तिलाई। अनि त्यस्तै चित्त राखेर तिमीले ज्ञान खोज्यौ भने चाहिँ विद्वान हुन्छौ। जवाब दिएका हुन् कि होइन? योगीहरूले नि अहिले त बुझ्नुभयो नि ज्ञान पाउनको लागि कस्तो चित्त हुनु भन्दा त्यसरी पानी डुबेको व्यक्तिलाई जो हावाको इच्छा कति हुन्छ त्यस्तै खालि ज्ञान बढाउनको लागि मात्रै खोजी गर्ने चित्त हुनपर्छ। यो चाहिँ याद गर्नुहोस् है, देवताको याद नि। अनि अर्को घटाउन चाहिँ अविद्या, बुझ्नुभयो नि। अविद्यालाई मूलबाट हेर्दा नि हुन्छ कि हुन्न? जरा भएर घुमाइरहेछ हो। त्यो अविद्यालाई पनि दिन प्रतिदिन घटाउन कोसिस गर्नुपर्छ। अनि जो सङ्घ हिँड्ने प्राणीमा चाहिँ सङ्घ अति उत्तम हुनुहुन्छ। अनि जो बोल्ने व्यक्ति भरिमा चाहिँ सम्मा सम्बुद्ध भगवान बोल्नु भएको बोली अति उत्तम हो। तपाईलाई याद हुनको लागि दुईटा भने नि, क्लेशदेखि मुक्ति भइन्छ, दुःखबाट पनि मुक्ति भइन्छ। तपाईँ हामीलाई चाहिएकै नि यही होइन त? भनेपछि भगवानको बाणीलाई दिन प्रतिदिन आफूले सुन्दै ज्ञानलाई पनि बढाउन सक्नुहोला र भएको अविद्यालाई पनि हटाउन सक्नुहोला र दिन प्रतिदिन आफूले जो सङ्घहरूमा पनि हिँड्ने प्राणीमा सङ्घहरू उत्तम हुनुहुन्छ भन्ने ज्ञानलाई पनि बढाउन सक्नुहोला र साथैमा सम्मा सम्बुद्ध भगवान बोल्ने व्यक्तिमा अति उत्तम हुनुहुन्छ भनेर यसरी हो त दुःख पनि मुक्ति हुने, क्लेशबाट पनि छुटकारा हुने बाणीलाई चाहिँ धेरै जान्नलाई अघिको बालकको जस्तो चित्त गराएर ज्ञानलाई खोजी गर्न सक्नुहोला भन्दै आजको धर्मदेशनालाई पनि यही नै समाप्त गर्दछु।